करोडको फुल किनेर ल्याएको आज हामीले।
25 करोडको? आम्मा।
25 करोड।
कहाँनिर किन्नु हो यस्तो 25 करोडको फुल?
साढे छ के अरे साढे छ के अरे 6 करोड 6 करोड 6 करोड 6 करोड 6 करोड लाएर ल्याएको।
यो नेपालै नेपाल छिर्नु होइन बडा, नेपाल छिर्यौँ होइन हामी?
हजुर, नेपाल छिरौँ।
नेपाली झन्डाहरू देख्न सक्नुहुन्छ, ऊ झन्डा।
अहिले यो नेपालको एकदम फेमस
फेमस ठाउँ हो यो। यहाँ चाहिँ धेरै जसो टिकटकहरू बनाउँछ। Hello guys, welcome back to my Nissan STH vlog. So finally नयाँ भिडियो आइपुगिसक्यो होइन। अब धेरै भइसक्यो मेरो भिडियो चाहिँ नआएको। सो कस्तो हुन्छ सबैजना मेरो सब्सक्राइबरहरू होइन, सबैजना सन्चै हुनुहुन्छ होला। धेरै भयो भिडियोहरू चाहिँ नहालेको। सो आज चाहिँ बल्ल मौका पाएँ भिडियो बनाउने होइन। सो त्यही भएर आज चाहिँ हामी राजा रानी नयाँ ठाउँमा आइरहेको छौँ। सो धरान हो तर यतै वरै पर्छ क्या। अनि हामी चाहिँ आएको। सो कस्तो त्यो तिरी यस्तो बगेको जस्तो है, त्यो पानी खोलाले बगाएको जस्तै क्या। सो यो चाहिँ खेतै रहेछ, मतलब पोखरी जस्तै। हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ राँगा भैँसी ए पाडो किन्नु यसो खोज्दै खोज्दै पानबारादेखि हिँडेको होइन, अनि यहाँसम्म आइपुग्यो। सो ठाउँ पनि म चाहिँ आएको थिइनँ यहाँनिर, फर्स्ट टाइम हो। ठाउँ पनि राम्रै रहेछ, कस्तो हेभेन खालको क्या होइन, डाँडा टक्क। अहिले म देखाउँछु तपाईँहरूलाई। यताउता हाम्रो धरान हामी बस्ने ठाउँ पनि त्यता। यो मोरङ राजा रानी होइन, राजा रानी मोरङ। टक्क हामी देखेँ केराहरू बोटे, कस्तो हेभेन ठाउँको डाँडा क्या यहाँनिर चाहिँ।
राजा र रानी
यस्तो। यहाँ राजा र रानी पौडी खेल्ने ठाउँ।
मोरङको यो चाहिँ राजा रानी हो कि?
ए।
यो राजा रानी चाहिँ यो पौडी खेल्ने ठाउँ हो।
पौडी खेल्ने ठाउँ हो? तर पोखरी नि भन्छ, खेत नि भन्छ, के हो यो चाहिँ?
यहाँ पहिले पहिले पौडी खेल्थ्यो अरे उहिले उहिले चाहिँ राजा रानी यहाँनिर होइन। अनि अहिले त अब
ठाउँलाई राम्रो मर्मत गर्न राम्रो नि।
अहिले त अब मासिएर अब यो राजा रानी कहाँ छ, अब राजा रानी नै छैन।
तर यहाँनिर यो सबै यो फाँडेर दामी हुने रहेछ है यहाँ गर्दाखेरि चाहिँ।
पानी सुक्छ होला नि त्यो हुँदैन।
पानी जमाउँदा जमिन्छ बर्खामा त।
कस्तो यो यस्ता पानी बग्दै आएको जस्तो है, बिचमा यस्तो बग्दै आएको जस्तो। हामी चाहिँ चढ्नै छेउमै यहाँ हो साइडबाट हामी आइपुगिस राँगा खोजीमा आएको, खोइ भेटिएन राँगा।
टन्टन्नै छ तर नभेट्ने
यो चाहिँ बाङ्गेदेखि नै किनेर लिएको जस्तो छ यो त।
यो बाङ्गेबाट सिधामा ल्याएका।
अँ, सिधा। हामी चाहिँ यतिजना ग्रुप आइरहेको छौँ अहिले चाहिँ होइन। सो त्यही भएर यता खोज्दै खोज्दै होइन, टक्क टाइम पास पनि हुन्छ होइन। अनि त्यही भएर कति चाहिँ घरमै बसेको भिडियो हाल्नु अनि कति वाक्क लाग्दो, तपाईँहरूलाई पनि वाक्क लाग्छ जस्तो लाग्छ क्या। त्यही भएर मैले भिडियो नहालेको। सो अनि अहिले चाहिँ नयाँ ठाउँमा आएको छु, त्यही भएर नयाँ यसो देखाऊँ न त तपाईँहरूलाई पनि आउनु सक्नुहुन्छ यस्तो रहेछ भनेर होइन। ठाउँ दामी छ ठाउँ चाहिँ होइन, हेभेन खालको चिल छ क्या यहाँनिर डाँडा चाहिँ। राजा रानी यहाँ पौडी खेल्ने तालमा पो आएको छौँ त हामी यहाँ। यस्तो खतरा छौँ कि हामी। जे छ तर बबाल कस्तो यहाँ बिचमा चाहिँ गर्मी भएको जस्तो है, गहिरो ठाउँ भएर होला, त्यो गहिरो ठाउँबाट र यता पानी पनि यहाँ जमेको होला हौ, त्यही भएर। सो पानी परिरहेको छ। अनि उयो चाहिँ डाँडा रहेछ, त्यहाँ बल खेल्ने। अहिले तपाईँहरूलाई म देखाउँछु यतातिर।
यत्तिकै त भए दामी हुन्छ।
म भान्सा पनि देखाउँछु, ए हाम्रो यता पनि देखाउँछु। हेरौँ है त अब कस्तो देखिन्छ। हामी चाहिँ अब जान्छौँ, अब फर्किने यहाँदेखि चाहिँ पस्नु तपाईँहरूलाई म देखाउँछु अब। ल फाइनली देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो चाहिँ हाम्रो उतै हामी बस्ने ठाउँ भान्चोक। भान्चोक यतातिर बजार हो क्या यो चाहिँ, उतै पारी चाहिँ हामी चाहिँ अब त्यतै हो, घरै त्यतै हो होइन। कस्तो दामी देखिरहेको छ उतातिर। अपलोड बाटो छ क्या यहाँनिर चाहिँ, गाह्रो भइरहेछ है हाम्रो अङ्कललाई कुदाउनु। एकदम गाह्रो हो यार, बाटो चाहिँ साह्रो अप्ठ्यारो रहेछ है। यो चाहिँ यहाँनिर सेउ
पहिलेभन्दा त राम्रो हो यो।
पहिलेभन्दा राम्रो हो, पहिलेभन्दा चाहिँ राम्रो हो।
बाइक त आउँदै त आउँदैन।
आम्मा, तर लास्ट गिद्दी यार, कुदाउनु नसक्नेले त यहाँ त नआउँदा नि हुने रहेछ यस्तो बाटोमा। सो ल अहिले हामी चाहिँ सेरे खोलाको डिलडिलमा छौँ। सेरे खोला हो यो चाहिँ। यहाँनिर हामी चाहिँ पहिले यहाँनिर।
पौडी खेल्न आउँथ्यौँ यहाँ चाहिँ पहिलेहरू हामी यहाँसम्म बा। सो ठिक छ, यत्तिको चाहिँ हुनैपर्छ। अब हामी घरतिर लाग्दैछौँ, हेऱ्यो के कस्तो हुन्छ होइन, हेर्दै जाउँ। यहाँनिर झुलुङ्गे पुल तपाईँहरूलाई म देखाउने नै छु, हेरौँ है त झुलुङ्गे पुल कस्तो छ। झुलुङ्गे टक्क लाएर कस्तो चाहिँ हुँदो रहेछ झुलुङ्गे पुल। झुलुङ्गे पुलमा बस्ने बस्नेलाई पनि गाह्रो, बस्ने पनि गाह्रो, अनि कुदाउनेलाई झन् गाह्रो क्या। अब झुलुङ्गे पुल हेरौँ है त। ल झुलुङ्गे पुल आइसक्यो फाइनली। हाम्रो बडाहरू चाहिँ यहाँ आउनु हुँदैछ है, जाउँ आउनु। पुल आइपुगेँ, पुल हामी टक्क सेरे खोलाको पुल आयौँ हामी। यस्तो छ, यहाँ चाहिँ ढोक्नुपर्छ अरे क्या पुल छिर्दाखेरि चाहिँ। सो फाइनली पुल आइसक्यो तेरो दाइ, पुल हेर्दै गर अरे क्या। सो सेरे खोला त आम्मा सग्लो हुन्थ्यो, हम्लो छ यार पानी अहिले त, पानी बर्खा लागिरहेछ नि त, सो त्यही भएर हो। यो ठाउँ चाहिँ हामी पहिले पुल के गर्न आउँथ्यौँ भने यहाँ पौडी खेल्न आउँथ्यौँ क्या सेरे। तर यो खोलाले मान्छे कति मऱ्यो यार बगाएर, आम्मा साह्रो पारेको छ नि हौ।
दामी पो रहेछ त, दामी रहेछ क्या यो ठाउँ।
कस्तो लाग्यो भाइ? दामी लाग्यो।
फर्स्ट टाइम आएको कि रमाइलो।
उसलाई चाहिँ, ऊ चाहिँ फर्स्ट टाइम आएको, अनि म चाहिँ यतासम्म चाहिँ आएको, यहाँदेखि मासतिर चाहिँ गएको थिइनँ क्या, त्यही भएर आउनु नि। अनि यहाँ उहाँ माथिहरू चाहिँ हामी पौडी खेल्न आउँथ्यौँ क्या केटाहरूसँग चाहिँ। सो बवाल छ ठाउँ चाहिँ। अब फर्किनुपर्छ हामी चाहिँ यहाँदेखि चाहिँ। अब देखिहाल्यो होइन, यस्तो यता चाहिँ बाढी पर्छ भनेर यस्तो लागेको रहेछ। सो जाउँ न, बवाल देखिरहेछ नि यता डाँडा चाहिँ खतरा है।
सेरा खोलाको पुल कस्तो
हरियो है वरिपरि, कस्तो दामी चिल ठाउँ छ क्या यहाँ चाहिँ। बडा जाउँ पर पुगेर आऊँ न होइन, छिरिसकेपछि पर
सिधा खोला होइन यो।
सेरा खोला। सो ल सेरा खोला आइपुगिसक्यौँ हामी फाइनली। केटा हो तिमीहरू पनि आऊ, मेरो सबैजना साथीहरू आउनु, सबैजना आऊ। यहाँनिर खोला अहिले चाहिँ पुरै यस्तो भइरहेछ क्या यहाँनिर पानी आएर सेरे खोला। ओपर यो खोला आउँदाखेरि त बाढी आउँदा यो सबै भरिन्छ क्या यहाँनिर, ओभर ठुलो आउँछ यो पाँच सङ्लिँदा पनि, पछि पनि, बर्खामा पनि, हिउँदमा पनि यस्तै भइरहेको छ यो चाहिँ पानी चाहिँ। सो अब चाहिँ हामी उहाँ जाने, अनि यहाँबाट यसो जानुहुन्छ हाम्रो चाहिँ, त्यहाँबाट फर्किने हामी चाहिँ। हजुर
अब यो मकै चाहिँ एक दुईवटा
ए यो मकै
सुरुमा किन्नुमा आउँदैन होइन, यति दिएन भने हामी खान्छौँ बाटो।
थिप्स हानिदिउँ न, थिप्स होइन बडा, थिप्स हानिदिउँ होला हौ। चट्ट खोजेर क्या गुटुङटुङ भागिदिउँ न। ए उहाँ रहेछ नि त नि, फेरि खुकुरी रहेछ, खुकुरीले के गाह्रो हुन्छ हौ, गाह्रो हुन्छ। हामी चाहिँ लु पुल कट्यौँ है, पुल कटिसक्यौँ अब हामी फाइनली।
गाडी मजाले आउँथ्यो क्या।
आउँछ गाडी त, पुल यही हो है। हामी पुललाई कटिसक्यौँ। अब यहाँ डाँडा नि हेरौँ न होइन, डाँडा कस्तो छ। चट्ट लाएर मेरो साथीहरूलाई देखाइदिउँ। गाइज यस्तै छ, यहाँ नि प्लटिङ भएछ पुरै।
ल हेर्नु त होइन,
पहिला यहाँ त डाँडा डाँडा खेत थियो होइन, यहाँ खेत थियो यहाँ पहिले।
फेरि यो कुकुरहरू कहाँ गराइलागो।
स्याल जस्तै छ त कुकुर त यो त। यहाँ चाहिँ पुरै डाँडा र
यो त 25 करोडको फुल क्या यो।
यतातिर राँगो बेच्ने छैनन् आमै कतै?
25 करोडको
खैरेनीतिर चाहिँ बेच्छन्। ए सकेर सारेन त्यो
सकिसक्यो नि।
25 करोडको फुल किनेर ल्याएको आज हामीले।
25 करोडको
25 करोड
कहाँनिर किन्नु हो यस्तो 25 करोडको फुल?
राजाले
साढे छ के अरे साढे छ के अरे 6 करोड 6 करोड 6 करोड 6 करोड 6 करोड लाएर ल्याएको।
26 24 25।
यो कहाँको हो यो फुल चाहिँ, कहाँ किन्नु?
यो चाहिँ अस्ट्रेलियाको न्युयोर्क सहरमा मात्रै राखेको हुन्छ अरे यो फुल चाहिँ। त्यसले गर्दा यो चाहिँ एकदम महँगो परेको 25 करोड परेको हो।
पहिले कसैलाई यस्तो 25 करोडको फुल आवश्यक छ भने हामीसँग सम्पर्क राख्नु होला होइन।
सम्पर्क गरौँ है, सबैले कमेन्ट गरौँ है चाहियो भने।
त्यसले हामी 25 करोडको फुल चाहिँ यसरी भेटाइ किनेर ल्याएको आज। तर एकदम एकदम यो चाहिँ हामीले झिकाएको न्युयोर्कबाट झिकाउँदाखेरि लगभग लगभग यो 6.5 महिना जस्तो मात्रै आइपुग्यो।
6 महिनामा
त्यो पैसा पे पहिले गर्नुपर्छ, पछाडि आउँछ फुल।
पछाडि चाहिँ 6 महिना।
ए दामी हो नि त है।
दामी हो नि त यो फुल त।
इच्छा हुनेलाई चाहिँ फेरि मगाइदिन्छु।
त्यो न्युयोर्कको त्यो मेन सहरमा, मेन सिटीमा यो चाहिँ यस्तरी फैलाएर आएको छ, यस्तो झरेको छ, सर्लक्क झरेर फुलेर बसेको हुन्छ यस्तै।
जो जसलाई मनपर्छ यो फुल चाहिँ लिइहालौँ है।
अब नेपाली अब कन्भर्ट गर्दाखेरि नेपाली 25 करोड पऱ्यो भनौँ न।
यहाँ फुल पनि फल्दै रहेछ, त्यत्रो महँगो है, बाफ रे बाफ।
त्यत्रो महँगो छ।
ल अब हामी जोगाउनै गाह्रो हो।
नेपाली लु दाजुभाइहरू को कोले किन्नु सक्नुहुन्छ, आँट गरौँ है यो 25 करोडको फुल चाहिँ। हेर्नु त आमा, 25 करोड खतरै छ क्या, खतरै माल खतरै छ।
25 करोडको
जो जसलाई होइन आवश्यक पर्छ भनिहाल्यौँ, कमेन्ट गरिहाल्यौँ, हामी अर्डर गरिदिइहाल्छौँ हामी।
आज राँगा 25 करोडको किन्नु
हामी चाहिँ फेरि तपाईँहरूलाई चाहियो भने हामी सम्पर्कको मात्रै गर्नु कि हामीलाई, मलाई गर्नु न मलाई, नत्र कमेन्ट यहाँ गरिहाल्नु, 25 करोडको फुल चाहियो मलाई पनि चाहियो भन्नु, म झिकाइदिइहाल्छु होइन त। खत्रै छ नि त, खत्रै। सो अब चाहिँ हामी लाग्दैछौँ है गाइस, अब चाहिँ घरतिर लाग्दैन हामी।
हामी न्युयोर्क सहरको अलिक साइडमा छौँ अहिले होइन।
साइड
न्युयोर्क सहरमा पनि यसरी यसो डाली माली राम्रो हुने त मकै राम्रो पर्छ हो त होइन।
हो,
न्युयोर्क सहरमा अहिले पुरै बर्खा लागेको छ, पानी आइरहेछ, पानी धमिलो पानी छ न्युयोर्क सहरमा। हामी आज चाहिँ न्युयोर्क सहरको मेन सहरभन्दा अलिकति तलतिर
अलिक लेक साइडतिर होइन।
होइन,
एकदमै सुरु
हामी चाहिँ आज घुम्न आएको छौँ। त्यतिखेर यो फुल पनि लिएर आएको हामीले 25 करोडको।
फुल पनि 25 करोडको।
कसैलाई चाहिन्छ 25 करोडको फुल भने हामीसँग सम्पर्क गर्नु होला होइन।
हामीलाई सम्पर्क गर।
स्वयं भ्लग गर्दैछ आफै, सन्देश के छ
निसान एसटिएच छ।
निशान एसटिएस यहाँ छ, उनीहरूसँग सम्पर्क गर्नु होला। 25 करोडको फुल तपाईँहरूको घर घरमा आइपुग्छ।
को कोलाई चाहिन्छ भनिहालौँ, कमेन्ट गर्दाखेरि हुन्छ, कमेन्ट गर्दाखेरि म भनिदिइहाल्छु, हामी ल्याइदिइहाल्छौँ सम्पर्कमा, घरमै अर्डर, होम डेलिभरी।
कमेन्ट गर्दा
25 करोड चाहिँ तर राख्नु पर्यो अगाडि नै
अब हामी न्युयोर्क सहरबाट अब लाग्यौँ आफ्नो नेपालतिर जाँदैछौँ।
बाहिर। आफ्नो नेपालतिर जाँदैछु।
यो सहर छोडेर हामी नेपालतिर जाँदैछौँ। अब
Nepal bye bye, Bye bye New York, bye bye, see you next time.
bye bye New York.
ल हामी फेरि फेरि भेट्ने बाचा गर्दै हामी यहाँबाट अब लागिसक्यौँ। अब चाहिँ ल बाई बाई है, बाई बाई। अब चाहिँ हामी लागिसक्यौँ न्युयोर्कदेखि चाहिँ बाहिर निस्किसक्यौँ हामी चाहिँ
चाबी त यतै पो छोडिन्छ।
सिधो छ मेरो। ल हामी अब न्युयोर्क सहरबाट नेपाल लाग्यौँ।
नेपालतर्फ। हाम्रो बाटो चाहिँ यही हो है, नेपाल जाने बाटो।
नेपाल केही न केही अलिकति उ नै छ, अवरोध भइरहेको छ, नेपालको बाटो अवरोधै छ।
यस्तै छ।
नेपाल त अलि हरियो परियो नै लागेको।
त्यही भएर हो,
बाटो नराम्रो हो भने हाम्रो नेपाल पनि सुन्दर छ नि त, हरियाली सुन्दरता छ नि त।
हरियाली छ नि त एकदम। ल त अब हामी बाहिर निस्किसक्यौँ, ल लाग्यौँ है हामी पनि।
ल बाई बाई। अब एकचोटि न्युयोर्कबाट बाहिर निक्लेपछि इन्ट्री गर्नु मिल्दैन भित्र, त्यसले गर्दाखेरि अब हामी निक्लेर आफ्नो नेपाल फर्किसक्यौँ।
नेपाल फर्किएको। अब चाहिँ म तपाईँहरूलाई नेपालको देखाउँछु कस्तो के कस्तो हुन्छ, के छ भनेर अवस्था। सो हेर्दै गरौँ के कस्तो हुन्छ, हेर्दै जाउँ। Let's see. ल अहिले चाहिँ हामी नेपाल छिरिसक्यौँ, नेपाली झन्डा देख्न सक्नुहुन्छ, नेपालको झन्डा देख्नुभयो होला। अहिले चाहिँ हामी नेपाल छिरिसक्यौँ फाइनली, होइन त अङ्कल?
नानीहरू ए मासु लिएर आउनुभएको छ? ए सन्चै हुनुहुन्छ? ए भाइ चाहिँ घरमै? ए ल ल हेलो।
नेपालै नेपाल छिर्यौँ होइन बडा, नेपाल छिर्यौँ होइन हामी।
हजुर नेपाल छिरौँ, नेपालको झन्डाहरू
नेपाली झन्डाहरू देख्न सक्नुहुन्छ, ऊ झन्डा फेमस ठाउँ हो यो।
अहिले यो नेपालको एकदम फेमस यो चाहिँ हाम्रो फेमस झन्डे ब्रिज हो, झन्डे ब्रिज हो।
यहाँ चाहिँ धेरै जसो टिकटकहरू बनाउँछ होइन। नेपाल छिर्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो
नेपालसित रमाइलो हुन्छ है।
रमाइलो लाग्यो होइन? ल आफ्नो नेपालमा आयो।
नेपाल, आफ्नै नेपालमा आइयो होइन।
भाषा नजानिने नेपालमा आएपछि आफ्नो भाषा बोल्न पाइयो होइन त।
आफ्नो भाषा।
अब यहाँ चिसो तातो हाम्रो व्यवस्था हुन्छ कि
चिसो जस्तो अब जाउँ न, अब यहाँ व्यस्त भइहाल्छ हाम्रो। हामी चाहिँ ल नेपाल छिरिसक्यौँ है, देखाइसक्यौँ अहिले नेपाल झन्डा यही हो। सो हामी चाहिँ अब लाग्दैछौँ, छिर्दैछौँ हामी भित्र, अझ भित्रभित्र नेपालभित्र भित्र छिर्दैछौँ। अब हेरौँ, देखाइहाल्नु अब चिसो तातो के कस्तो हुन्छ व्यवस्था त्यो पनि हेर्नेछौँ हामी।
नेपालका
एकदम दामी छ यो ठाउँ चाहिँ, यस्तो छ यस्तो।
बाहिरतिर चाहिँ यस्तो ट्रक हुँदैन है, अर्कै हुन्छ बाहिरतिर चाहिँ बबाल। ल हाँक्यो है बडाले हाँक्यो। देख्न सक्नुहुन्छ हाम्रो अब भित्र हामी चाहिँ छिर्दैछौँ, एकदम झन् रमाइलो रमाइलो देखिँदैछ ठाउँ चाहिँ। सो हेर्दै जाउँ अब भित्र गएर के कस्तो हुन्छ होइन, म देखाइहाल्दैछु। ल अहिले फेरि हामी यहाँनिर
हाम्रो नेपाल ब्रिज, हाम्रो नेपालको सिमानाको ब्रिज भन न। अब
यो सिमानाको ब्रिज हेर्नु त, आमा यत्रो ठुलो छ। हामी चाहिँ बिचमा अहिले अब फेरि कट्न आँट्दैछौँ होइन हामी।
यत्रो लामो पुल छ होइन यो ब्रिज। यो चाहिँ लगभग लगभग 200 किलोमिटर लङ लामो ब्रिज हो यो, नेपालको सिमानामा होइन भएको ब्रिज हो। यो चाहिँ अब धेरै कोही यहाँ आइपुग्दैनन्।
देख्न सक्नुहुन्छ यही हो।
अब हामी चाहिँ अब न्युयोर्क पुगेको छैनौँ, यता फर्किँदाखेरि यसो निक्लेको यो अब सिमानाको ब्रिजमा।
नजिकै भएर हामी फर्क्यौँ होइन। ल अब चाहिँ हामी फेरि यहाँदेखि लाग्छौँ। हामी यसरी नै घुम्दै घुम्दै हिँड्दैछौँ क्या हामी चाहिँ अहिले। अब जहाँ पास हुन्छ त्यहीँनिर टक्क गएर बस्ने हाम्रो सोच छ। हेरौँ नेपालको ब्रिज देखिहाल्नु भयो होला, यही देख्नु हुँदैछ यस्तो बवाल छ है, दामी छ है, दामी खत्रै छ खत्रै।